This is the place हामी जहाँ बसिरहेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो पुल छ। अनि यो पुलदेखि साइडमा चाहिँ राम्रो घाम लागिरहेको छ। अनि त्यहाँ पर चाहिँ हामी होटलमा बसेको। यहाँदेखि हामी ठ्याक्क अपोजिट डिरेक्सन जता स्कोर्पियो चाहिँ अहिले सायद राराबाट फर्किरहेछ, हामी त्यहाँदेखि सिधै गयौँ भने चाहिँ रारा पुग्छौँ। त्यो चाहिँ राराको बाटो हो, रारा जाने बाटो। एकदम म्याक्सिमम् मान्छेहरू चाहिँ रारा जाँदो रहेछ। सो यो चाहिँ होटेल हो, यहाँनिर चाहिँ एउटा अलिक राम्रो खालको होटेल रहेछ, हामी त्यहीँ बस्यौँ। अब चाहिँ हामी यहाँबाट निस्केर हामी जान लागेको छौँ।
क्यान्डिड आइरहेछ, क्यान्डिड।
यहाँदेखि अब हाम्रो हुम्लातर्फको यात्रा छ। आजको हाम्रो यात्रा चाहिँ 8 देखि 9 घन्टाको छ भन्ने कुरामा आइरहेको छ। सो अफरोडको बाटो हो, कम डिस्टेन्स भए पनि लगभग 100 किलोमिटर छ अरे। र हामी चाहिँ अब यहाँदेखि अफरोडिङ हिँड्यौँ। यहाँ तल चाहिँ सुन्दर गाउँ छ। सो यहाँदेखि चाहिँ हाम्रो खतरा अफरोडिङ स्टार्ट हुन जान्छ। रक त कस्तो खडा है बाबा।
ठिकै।
यो बाटो चाहिँ हाम्रो रारा जाने रहेछ। सो म्याक्सिमम् त्यहाँ त्यो बाटो चाहिँ फेरि एकदम राम्रो छ है। यो हेरिकन चाहिँ यता हुम्लाको चाहिँ अलिक बनेको रहेछ। त्यो साइडमा चाहिँ हामी अलिक परसम्म गयौँ भने चाहिँ अलिकति बाटो बिर्सेर।
कर्णाली कोरिडोरमा
सो त्यहाँदेखि चाहिँ अलिक राम्रो छ त्यो साइडमा। यो साइडमा चाहिँ अलिक अफरोडिङ छ, त्यस्तो खतरा पनि छैन। यहाँनिर अहिलेसम्म चाहिँ त्यो राम्रै छ, यहाँदेखि उता कस्तो छ थाहा छैन। So please stay with us. ए घरको पानीहरू यतातिर हालिदिँदो रहेछ क्या। बाटो यस्तै यस्तै छ। कर्णालीको कोरिडोर बाहिर साइडमा एकदम निलो पानी, हरियो भन्ने कि निलो भन्ने यार यसलाई त, हरियो न हरियो।
कहाँको निलो हो, हरियो न हरियो छ। मेरो भाइ पनि।
For tea break.
ए त्यही हो जडीबुटी।
यहाँनिर चाहिँ रोटी छ रहेछ, रोटी चिया।
कति घन्टा लाग्छ? 4 घन्टा। कस्तो छ बाटो? यस्तै हो? बाटो यस्तै हो।
बाटो त राम्रो रहेछ नि। यहाँ त सबै भारी गाडी हो भाइ। जडीबुटी खाएर चाहिँ या तागतले चुरन हुन्छ कि यसमा त भाइ फेरि।
चिया आउँदैछ। के दिदी, के चिया अरे दिदी हो?
भाइ चुरन हुन्छ कि यसमा?
जडीबुटी। ए यो कहाँबाट आउँछ यसको यो पत्ता चाहिँ? लेकबाट है।
लेकबाट अब लेक काट्छ, चुरन हुन्छ भाइ यसमा, चुरन। यो लग्दै उता त्यो दाजुलाई।
यहाँदेखि चाहिँ हामी 5-6 घन्टा भन्ने कुरा आयो। यहाँनिर चाहिँ वर्कसपहरू सबै रहेछ, सानो सानो बजारै रहेछ यहाँ चाहिँ।
अनि 5-6 घन्टामा त हामीलाई उसमै पुग्छ भन्यो त हौ।
त्यही त है, होइन यो थाहा नभएर होला, पुलिसहरू खासै चाहिँ आउँदैन नि त यता।
बाँच्यो बाँच्यो बाँच्यो।
ओ my God.
अरू दिन यस्तै हो, त्यो बसी बसी पैसा कमाउने चाहिँ सिक्नु मन लागेको। ये छोटा सा वाटर क्रॉसिंग है, लेकिन हम इससे बहुत आसानी से कर पाएंगे। अगाडि लोग है, वो नुहा रहा है, बाइक को भी नुहा रहा है। ए बट्टी चोर होइन ये, हजुर पिली चोर
पिलिचोर कति अगाडि छ? पिलिचोर।
धेरै छ है।
पिलिचोर जाने बाटो कता हो? यता तल तलै हो।
हुम्ला यतै हो। कति घन्टा लाग्छ पिलिचोर?
2 घन्टा लाग्छ।
पुग्छ 2 घन्टामा? पुग्दैन होला।
यता माथि चाहिँ के हो?
कहाँ छ पम्प?
पम्प चाहिँ यहीँ रहेछ पेट्रोल। बुझौँ कति जस्तो लाग्छ। दाजु पेट्रोल कसरी छ?
200।
200? 2 लिटरको दिनु न।
2 लिटर।
हजुर
ए के अरे 2 लिटर कि 5 लिटर?
5 लिटर, 2 लिटर 200 रहेछ।
तनावै हुन्छ फेरि पानी मिसाएको छ। उयो छैन काग माग न।
दाइ काग छ काग, यस्तो यो हाल्ने क्या ऊ त्यस्तो।
सोली।
सोली राम्रो हो नि है यो, राम्रो हो नि पेट्रोल।
हजुर, पेट्रोल त राम्रो नि, अब के त्यस्तो अब 2 नम्बर गर्ने कुरा भएन, उतैबाट ल्याएको।
ए उतैबाट ल्याएको हो नि होइन? ए त्यो बस्ती रहेछ। त्यो भिरमा चाहिँ यो घरहरू चाहिँ हेर्दाखेरि डर लाग्दो छ। खतम छ। यो घरहरू चाहिँ मलाई कडा लाग्यो क्या। बाटो खतम भएर म चाहिँ हिँड्दैछु अहिले। कुन ठाउँ हो यो? बाजुरा।
बाजुरा हो?
बाजुरा आइपुग्यौँ हामी। बाजुराको गाउँ यस्तो छ हजुरा।
भनेपछि अब आइपुग्न आँट्यो भाइ, आइपुग्न आँट्यो त्यो चिलीचोर भन्ने यही हो क्या बाजुरामा।
बाजुराको गाउँ यस्तो छ हजुरा भनेर क्या।
कति 2-3 बज्यो।
2-3 होइन 1 चाहिँ बज्यो होला। आमा कहाँबाट जाने हो? अहिले चाहिँ हामी बाजुरामा छौँ। बाजुरामा एउटा गाउँ रहेछ, दामी गाउँ छ।
बाजुरा आउने चाहना चाहिँ पुरा भयो आज।
बाजुरा आउने चाहना हाम्रो पुरा भएछ।
मेबी हामी एक टाइम चाहिँ बाजुराको के भन्छ बडी मालिकामा चाहिँ, ए बडी मालिका नभनौँ, त्रिवेणी पाटन तल चाहिँ मेडिटेसनको लागि क्याम्प गर्छौँ होला।
ए बाजुरा नै हो होइन?
बाजुरा नै हो।
बडी मालिका नि बाजुरामा पर्छ?
अँ त्यही बाजुरै हो।
भनेपछि बडी मालिकाको लागि पनि यही रुट रहेछ मेबी, अब थाहा त छैन।
पुग्छ पुग्नु चाहिँ, तर अब घुमेर जानु पऱ्यो।
तर
तर यो रुट आउनुभन्दा त उताबाट ठिक पत्तरिया हुँदै, पत्तरिया हुँदै चाहिँ नि माताडी बाजुरा आयो भने चाहिँ सजिलो हो।
कुन ठाउँ? कुन अरे? ए
त्यो चाहिँ हो।
अब यहीँ बसिन्छ अहिले, त्यही भएर हिँडिहाल्नु।
होइन कहाँ भन्यो भने पर्खिँदा पर्खिँदा
बाजुराको पानी खाइदिउँ है।
नामले लाउनुपर्छ नामले।
बाटो चाहिँ यस्तो उकालो छ। आम्मा म त सकिएन र म त निक्लेर जाँदैछु म त हिँड्दै। यहाँनिर चाहिँ हल्का पहिरो गएको रहेछ। यहाँदेखि चाहिँ अब हामी हेर्दैछौँ अगाडि बाटो कस्तो छ भनेर। यहाँदेखि नै बाटो पुरै धसेको रहेछ माथिबाट। सो हेरौँ अगाडि कस्तो छ बाटो। बाटो चाहिँ पुरै भिरालो रहेछ। ट्र्याक चाहिँ यहाँ यस्तो रहेछ, अलिक ढुङ्गै ढुङ्गा रहेछ। यस्तो छ। बाइक आउने ठाउँ चाहिँ छ होइन, जना मिलेर ठेल्दै आउनुपर्छ। हामी चाहिँ अब यहाँनिर खोलेर नै बाइकलाई तानेर लानु पर्ला जस्तो छ। सो खोल्दैछौँ। सचिन दाइले ट्राई गर्दै हुनुहुन्छ आधीसम्म। त्यहाँदेखि चाहिँ अलिकति हामी दुई तिनजना मिलेर बिस्तारै एकदम होसियारी।
जाउँ न सिधै सिधै हिँड्नु।
Over this mountain. It's a blur over this mountain.
कहाँसम्म हो? म लान्छु। मेरो पोजिसन चाहिँ यहाँ हो अहिले। के भएर
बाइकसँगै तल गएर जस्तो हुने।
अनु त गयो त एकचोटि त्यहाँनिर भिडियोमा छ, अनु त भ्ल्याट्टै भुइँमा त्यहाँ।
को
हो र? हामी पनि गइएको थियो त।
हो नि।
त्यो झोला लिनु चाहिँ जाम छ।
थिएन थिएन। ल
हेर्नु नि यहाँ।
यहाँ साइडमा चाहिँ पानी घट्टा रहेछ। पानी घट्टा हेरौँ है कता कता छ। पानी बगिरहेको छ पानी घट्टाको। हेर्दा सानो भए पनि खोला ठुलै छ। छ खोला। अलिक अगाडि आएपछि अलिक तिर्खा लाग्यो, पानी खाँदैछौँ।
कृष्ण अझै छ भने जस्तो भयो क्या।
तृष्णा अझै छ। पिलिचोर कुन हो? यही हो। हाम्रो हुम्ला जाने बाटो कता हो? यही हो। हस्, धन्यवाद।
पारी गाउँ दामी रहेछ यार।
पारी खोला वारी खोला। ए अरे पिलिचोर, पिलिचोर आइपुग्यो। अब यहाँनिर होटेल खोज्ने पर्ने
ए बिल्डिङ
सायद त्यही नै होला होइन। राम्रोसँगले एकचोटि चाहिँ ढलिन्छौँ। झ्याप्प लाएर चाहिँ नि पिलिचोर आइपुग्यो है। हामी चाहिँ अहिले यो बाइक कुन ठाउँमा रे यो? तिलिचोर होइन? तिलिचोर। अनि भाइको नाम?
दिपेश साई।
दिपेश साई भाइले मलाई यहाँनिर तिलिचोरको ठाउँहरू देखाउँदै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ हामी अलिक तलतिर जाँदैछौँ। अब आज चाहिँ हामी यतै बस्ने, भाइहरूकोमा बस्ने सोच गरिरहेछौँ, हाम्रो दिपेश भाइहरूकोमा।
कर्णालीको पुल हो।
कर्णालीको पुल होइन? कर्णाली यो चाहिँ कर्णाली है। यो पारीको गाउँलाई चाहिँ के भन्छ? यो पनि तिलिचोरे, तिलिचोरे भन्छ है।
पिलुचोर नै हो त।
वारीपारी।
योभन्दा माथि चाहिँ जुकोट हो।
जिपोड, जुकोट।
जुकोट।
ए यो चाहिँ कर्णाली ब्रिज, दामी खोला बगिरहेछ। यो पारी चाहिँ हामी बसेको ठाउँ हो।
त्यहाँबाट तल सिँढी झारेको छ क्या, सिधै तल पर्छ।
ए यहाँ चाहिँ वारी गाउँ रहेछ।
पिलुचोर हो होइन। पिलुको मिनिङ चाहिँ अब मान्छे जलाउने ठाउँलाई पिलु भन्छ, मतलब हाम्रो लोकल ल्याङ्ग्वेजमा चाहिँ मान्छे जलाउने ठाउँ हो यो चाहिँ। अब खासमा यो के चार पाँचवटा गाउँको सेन्टर परेको चाहिँ बजार बस्यो यो चाहिँ। सबै गाउँहरू चाहिँ त यो डाँडाहरूभन्दा माथि छ क्या, यो सबै डाँडाभन्दा माथि एकदम हाई लेभल छ।
हजुर।
अनि त्योभन्दा माथि लेक भयो, 6-6 महिना बस्छ क्या, 6 महिना लेकमा, 6 महिना बेसीमा रोटेसन गएर बस्छ क्या यो ठाउँमा चाहिँ।
अब यो अहिले बस्ने टाइम चाहिँ कहिले कतिसम्म बस्छ यहाँ चाहिँ?
यो मतलब लेखमा त त्यो सिजन हुन्छ, दसैँ लाग्यो भने चाहिँ यसले बेसीतिर झर्छ 6 महिना, मतलब वैशाखदेखि अब 6 महिना भनौँ न, त्यो चाहिँ लेखै बस्ने हो। त्यो बसेको चाहिँ अब दसैँ मतलब औलमा बसेर मनाउँछ क्या दाइ। त्यो पछि तल
ए भनेपछि अब यो दसैँ आएपछि तल झऱ्यो, अब 6 महिनापछि चैतसम्म होला नि, फेरि वैशाखदेखि फेरि माथि।
चैतपछि फेरि माथि वैशाख जेठतिर लेखतिर हुन्छ हाम्रो गोरु बाख्राहरूलाई।
ए यहाँनिर मेन के हुन्छ यहाँनिर? के अरे गाईबस्तुहरू हुन्छ कि गाउँमा के के हुन्छ?
गाउँ पाउँछ दाइ त्यो माथि हरियालीतिर पनि गाईबस्तु भेडाहरू त्यस्तै। अनि त्यहाँभन्दा माथि जङ्गली जनावरहरूमा चाहिँ दाइ डाँफेहरू मृगहरू पाउँछ क्या।
डाँफेहरू पनि पाउँछ है?
जङ्गली पँधेलहरू
ए
घोडाहरू भयो, जङ्गली घोडाहरूमा।
जङ्गली घोडा पनि हुन्छ है?
जङ्गली घोडा मतलब यो छोडेको घोडाहरू छोड्छ क्या, पाटनतिर छोडिदिन्छ, उतै छोडिदिन्छ नि पछि लिन जान्छ यो बसी चाहिँ।
छोडेको घोडाहरू,
बढी बालिकामा छोड्छ नि त्यस्तै गरिदिन्छ यहाँ माथि माथि पाटनहरू छ टन्नै।
पाटनहरू। त्यो यहाँ यो चाहिँ पुरै बेसी भयो होइन यहाँ?
बेसी भन्दा बेसी पनि होइन, बेसी त्यो डाँडा माथिको बेसी भयो।
ए यो चाहिँ
यो चाहिँ सेन्टर पऱ्यो चाहिँ बजार बसेको खाली बसे चाहिँ। यो खासमा मान्छे चलाउने ठाउँ क्या दाइ, ऊ त्यहाँ अगाडि
अगाडि
त्यहाँ मन्दिर भयो थियो त्यसको तल चाहिँ। अनि यो मानव यो जुन यो डाँडा देखिराख्नु भएको छ नि, यो चाहिँ डाइरेक्ट मानव सरोवरसँग कनेक्टेड हो क्या।
ए मनसरोवर।
त्यही भएर चाहिँ मानव सरोवरको यहाँ यो तालको नाम नै मानव सरोवर छ यहाँ।
यो कुन कुन चाहिँ अरे यो डाँडा चाहिँ?
यो डाँडा चाहिँ पादुका डाँडा भन्छ यसलाई चाहिँ।
ए त्यो चाहिँ मनसरोवरसँग।
डाइरेक्ट यो डाँडा चाहिँ एउटा ठाउँ इन्ड नभएर डाइरेक्ट यो डाँडामाथि कनेक्टेड छ क्या।
ए मनसरोवर पनि कताबाट पुग्छ यो?
मानव सरोवर चाहिँ माथि त चाइना हो, मतलब हुम्ला जुम्ला पछि त्यो बोर्डर पछि पारिका जाने हो पारितिर।
चाइना। ए
त्यहाँबाट चाहिँ हुम्ला जुम्ला मुगु भयो, अनि यतातिर रुगिनहरू बिछियाहरू हो यतातिर, अनि माथितिर कोल्टी भयो, अनि त्यही हो यतातिर माथि चाइनाको बोर्डर चाहिँ यतैबाट जाने हो गएपछि चाहिँ अलि 2-3-4 दिन लाग्छ, 2-3 दिन।
2-3 के अरे यहाँबाट रारा पनि जाँदो रहेछ होइन?
रारा त एकदम त्यही यो कर्णाली करिडोर भनेर यो छुट्याएको छ त, यो राराकै लागि यो चाहिँ कर्णाली करिडोर चाहिँ उयोलाई भनेको त्यो भएर बनाउँछ होला।
रारा। ए
अनि यो यतातिरको यो गाउँको बस्तीहरू चाहिँ कास्ट अनुसार बनाएको हो क्या त्यतिखेर चाहिँ, त्यो टाइममा अब लाइक 2200-2400 राज्य हुँदाखेरिको अरे क्या। अनि यो जति पनि कोटको कोट हुन्छ नि त, अनि त्यो कोटको कोट भन्ने ठाउँमा चाहिँ ठकुरीहरूको पहिला राजाहरू बसेको ठाउँलाई कोट भन्छ क्या। अनि यो चाहिँ चुकोट भयो, यहाँ माथि यतातिर माथिभन्दा ठकुरीहरू बस्छ, यतातिर गिरीहरू बस्छ, अनि यतातिर महताराहरू रोकाहरू बस्छ क्या त्यो माथि डाँडाहरूतिर। त्यो कास्ट अनुसार चाहिँ बनाएको छ गाउँहरू पनि, यतातिर बस्ने ठाउँहरू पनि।
त्यो माथि कार्यालयहरू पनि रहेछ। यहाँनिर के रहेछ? विकास तथा हिमालयन एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र रहेछ यहाँ चाहिँ। माथि चाहिँ हाम्रो कार्यालयहरू पनि रहेछ। यहाँदेखि हामी तल जाँदैछौँ। यो चाहिँ गाडीको लागि रहेछ, पारिदिएर वारी तराउनुको लागि रहेछ यो चाहिँ। अहिले चाहिँ जान्छ कि जाँदैन भाइ यो?
जाँदैन त्यो कन्डिसन बिग्रिएको जस्तो।
ए अनि अहिले चाहिँ गाडीहरू कसो के आउँछ कि आउँदैन?
अलि वारीको यताको यतै छ, उतातिर उतै छ, अब आउँदैन एम्बुलेन्स चाहिँ यता छ।
ए
पछि अब यो बनाइसक्यो भने रिकन्डिसनमा हो क्या, कन्डिसन गर्नु।
ए के बनाएको भाइ? के हो? माछा? के हो? माछा मार्नुलाई? माछा मार्ने हो भाइ? कसरी पर्छ यो चाहिँ? हानेर? यो के बनाएको बुवा? यो राडी बनाउनुहुन्छ? के को हुन्छ यो चाहिँ? ए कहाँबाट ल्याउनुहुन्छ भेडाको यो चाहिँ? ऊन भन्छ होइन यसलाई? कहाँबाट ल्याउनु भएको यो? ए आफै बनाउनुहुन्छ उयो पनि? ए हामी अहिले पिलीचौरमा छौँ। अहिले बिहान लगभग 6-7 बज्न लागेको छ र यहाँ बिहानको चाहिँ एकदम धेरै सरसफाइ एकदम राम्रो छ जे होस् भनौँ न। यो चाहिँ अलिकति बेसी भएको कारणले गर्दा यहाँनिर चाहिँ बाटोहरू छ अनि माथि माथि चाहिँ रहेछ धेरै गाउँहरू चाहिँ यो साइडतिर। अझ यो चाहिँ अलिक नजिक रहेछ। अझ योभन्दा माथि माथि पनि विशेष गरी गाउँहरू चाहिँ सानो सानो गाउँहरू चाहिँ धेरै छ। अनि यहाँनिर चाहिँ तल बाटो परेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ मान्छेहरू अलिकति सहर जस्तो, अलिकति के बजार जस्तो रहेछ।
Yes, thank you ma'am.
दाजु यो कुन ठाउँ हो? हजुर घोडाचौर।
घोडाचौर।
ए यो
यहाँदेखि हुम्लाको बोर्डर पुग्न कति घन्टा? छैन। ए
ए तपाईँको यही घर हो?
हेर न यार।
तपाईँ यहाँ श्रीनगर भनेको चाहिँ नजिकै होला जस्तो लाग्छ।
ए यहाँदेखि रारा पनि जान्छ?
जान्छ, रारा त नजिक हो नि, यहाँबाट तपाईँको 2 घन्टामा बाइकमा रारा हो।
यहाँ
हुम्लाकोबाट यो डाइरेक्ट यहाँबाट जानु नि, गेटबाट यही लाइन, यो डाँडो छ नि,
उता गेटबाट
हजुर,
यता जानु पऱ्यो नि लेफ्टतिर। यो चाहिँ कुन ठाउँ हो?
यो चाहिँ धुराचौर भन्ने
धुनाचौरबाट चाहिँ हाम्रो रारा र यता छुट्टिने रहेछ है।
छुट्टिने हो। अब यो चाहिँ मुगु पऱ्यो, यो चाहिँ हुम्ला,
ए
बोर्डर हो कि क्या हो यो? बोर्डर हो बाजुरा र उसको हुम्लाको
बडो जस्तै हो यो बाजुरा र मुगु।
बाजुरा मुगु।
मुगुको बोर्डर हो। ए
ए ल हस्, धन्यवाद।
कुन जिल्ला पर्यो?
बाजुरा जिल्ला।
बाजुरा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16 घर है। ए सबैजना यहीँ बस्नुहुन्छ कि बाहिर जानुहुन्छ?
यही बस्छ हजुर।
सबै यहीँ बस्नुहुन्छ है। के गर्नुहुन्छ यहाँनिर? के बाख्राहरू हो कि?
अब कसैका गोरु छन्, कसैका गाई छन्, कसैका बाख्रा छन् हजुर।
हजुर।
यस्तै यही केला छन्, यस्तै मेवा छन्, खेती तरकारी हजुर।
च्याङ्रा चाहिँ पाल्नुहुन्छ कि पाल्नुहुन्न?
छ्याङ्रा छैनन् हजुर, भेडा पनि छैनन्, छ्याङ्रा पनि छैन
च्याङ्रा छैन। ए
ए घरमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँको सँगमा चाहिँ?
हजुर। मेरा घरमा एक बुढा, एक बच्चा, एक हामी तिनटै छौँ। आजकलका घरमा को बस्छन् छोरा बुहारी
ए अरू छोराबुहारीहरू चाहिँ बाहिर गएको छन्।
बाहिर
दिदी के के पाउँछ अरे यहाँ, के दिने अरे हामीलाई?
के दिने, कोदाका रोटीभन्दा अर्को छैन मसँग।
ए कोदाको रोटी छ नि तपाईँसँग? कोदाको रोटी त साह्रो मिठो पो हुन्छ त, यहाँको बाजुराको झन् मिठो हुन्छ। आउँदा हुन्छ दिदी?
हजुर हजुर, आउनुहोस् आउनुहोस्
ओहो यहाँनिर कोदाको रोटी पाकेको रहेछ, पाक्दै रहेछ। दिदी ठ्याक्क तयारी गर्दै हुनुहुन्छ, ठ्याक्कै हामी आयौँ। यो कोदा चाहिँ यिनीहरू बनेको?
हजुर, हाम्रै घरमै बनाउँछौँ।
ओहो
दामी पो रहेछ त हौ।
रेडी बनाएर राख्नु भएको रहेछ दिदीले।
यस यस यताबाट
यहाँ बस्नु। आयो।
पाण्डे आउँ हजुर,
ए तपाईँहरू पाण्डे?
बद्री पाण्डे, हामी पाण्डे एउटै।
ए हजुर हजुर हजुर। अनि यहाँदेखि हुम्लाको बोर्डर चाहिँ कहाँ छ? कति टाढो छ?
बोर्डर
हुम्ला पुग्न कति बेर लाग्छ यहाँबाट?
हुम्ला पुग्दाखेरि बाइकमा तपाईँसँग 2 घन्टा।
2 घन्टा लाग्छ हुम्ला पुग्न यहाँबाट?
हजुर
ए च्याङ्राहरू चाहिँ पाल्नु हुँदो रहेछ नि यहाँनिर।
हजुर हजुर, मेरो केही पोर्सनमा भैँसी थियो हजुर। अब बुढो अवस्था भइसक्यो, भैँसी पालिए पनि छैन, भैँसी पनि बेच्थ्यौँ, गाई पालिया छन्, बाख्रा पनि छैनन् हजुर।
हजुर।
त्यसै बुढाबुढी बसेर खान्छौँ।
बस्यो खायो, बस्ने हो खाने हो।
साह्रो मिठो लाग्छ तपाईँहरूको बोली नि यहाँनिर। अझ तपाईँहरूको ठेट बोल्नु भने त हामी त बुझ्दैन होला।
कोदाको रोटी नयाँ
यो चाहिँ कोदाको रोटी हेर्नु है, यस्तो दामी। अब हामी बाजुरामा आएर कोदाको रोटी।
कोदालो।
त्यो मिठो मानेपछि हालिदिउँ ल हजुर, टन्न खाएर जानु होला।
ड्याममै अगाएर जानु होला।
हजुर।
यो चाहिँ के को दाल भन्नुभयो?
सिमी।
सिमी यहीँ फल्यो है?
हजुर।
ल खाएँ ल मैले।
हजुर हजुर हजुर, खानुहोस् खानुहोस्।
खाँदै गरौँ। ओहो ल दामी रहेछ ब्रेड त। यसलाई भन्छन् कोदाका ढेँडा।
ढेँडा होइन, रोटी।
ए रोटी।
हो र?
हो र?
हाम्रो रोटी मात्रै हो।
ए कोदोको रोटी मात्रै।
काठमाडौँतिर बढी ढेँडो खान्छन् है।
हो।
मैले त्यही भनेर
मिठो रहेछ हौ, आम्मामा मिठो।
दामी।
दामी।
अब हाम्रो पहाडको चिनो कोदे वहीँ जान्छ त हेर्नुहोस्। त अर्ग्यानिक खाना बनाएर खान्छन् त, अर्ग्यानिक।
त्यो पनि लगिदिनुपर्छ। त्योमा मोलेर। हाम्रो साथीहरू दुईजना अगाडि गइहाले बाइकमा, उनीहरूलाई पनि लगिदिनु पर्यो दुईवटा।
लैजानुहोस् हजुर, लैजानुहोस्।
यहाँनिर चाहिँ के चामलहरू यतै बनाउनुहुन्छ कि उताबाट ल्याउनुहुन्छ?
हजुर, हामी आफै बनाएर खान्छौँ।
ए चामल हुन्छ है?
लोकल चामल हो नि।
ए
लोकल चामल आफै कुटेर खान्छ।
के के फल्छ यहाँ चाहिँ?
यहाँ फल्छ धान, कोदो, गहुँ।
आउँदाखेरि लोकल भात खाने गरी आउनु होला हजुर।
हो हुन्छ।
हुन्छ। कोदाको रोटी चाहिँ यहाँनिर म्याक्सिमम् खानु हुँदो रहेछ।
अझ त्यहीँ हालिदिनु न प्लास्टिकमा, रोटीमा।
घरदेखि यति टाढा आएर पनि हामीले चाहिँ घरको जस्तै अनुभव गर्न पाएको छौँ। एकदम घर जस्तै गरिकन उहाँहरूले चाहिँ हामीलाई, हाम्रो साथीहरूलाई रोटी पनि प्याक गरिदिँदै हुनुहुन्छ।
हुन्छ। हो त्यसो ड्याप्पै ल। हाम्रो साथी दुईजना कटिहाले स्वाट्टै बाइकमा।
ल ल ल, मैले रोटी बिगारिदिएँ। ए आगो कपाइदिनु हो। आगो।
तर कस्तो पर्फेक्ट त्यो हुन्छ नि सर्कल पनि क्या मजाको बनाइदिनु हुने। पिठो जस्तो छ।
हाम्रो नपाइने चिज केही छैन, खुर्सानी घरमै, दाल घरमै,
आम्मा, सबै यहाँ विषादी सिसादी केही हुँदैन होला। अर्ग्यानिक।
केरा आमा लाएका छन्
My God.
ल अब कति पैसा दिनुपर्ने हुन्?
भगवान्, हाम्रा छोराछोरी ती अलग भोलि बिहानै काठमाडौँ आउनुपर्ने छ होइन छोरी?
हजुर।
ए छोरा बुहारी कहाँ छन्, नाति नातिना कहाँ छन्? हामीले तपाईँको छोरा बुहारी हाम्रा नाति नातिना छोरा हुनु भएन।
हजुर हो।
त्यो पैसा खाऊ न।
ल ठिकै छ। सुन्नु त आमा, फर्किँदा निस्किन्छौँ ल।
ल हुन्छ।
फर्किँदा निस्किन्छौँ।
बास बस्ने गरी लोकल चामलको भात खाने गरी आउनु होला।
ल हुन्छ, धन्यवाद। ल फर्किँदा
एउटै गाइदिनु छिन। अहिले बिहानको बेलुकाको, अहिले बिहानको गरेको त्यो हामी साझी बासी भन्छौँ, दिँदैनौँ।
साझी बासी खानु
केही भएपछि दही पनि बनाउँला आज।
ल फर्केर आउँदा बास बस्ने गरी आउँछौँ ल आमा।
हुन्छ हुन्छ।
अहिले हाम्रो साथीहरू गए, अलिक यहाँ टाढो छ बाटो, फर्किँदा निस्किन्छौँ नि है आमा।
हुन्छ। हुन्छ।
ल लाग्यो ल।
धेरै धेरै धन्यवाद आमा। अब घरदेखि टाढा आएर पनि एकदम घरको जस्तै गरिकन हामी खान पायौँ है। ल ल, अब हामी फर्किँदा निस्किन्छौँ नि है।
ल ल।
ल ल, तपाईँहरू पनि खानु राम्ररी। हस् ल। हृदय उहाँहरूको हट कस्तो राम्रो रहेछ। हामीहरूलाई दिनुभयो, हामीले खायौँ, साथीहरूलाई पनि दिनुभएको छ। सो अगेन हामी अगाडि जाँदैछौँ। हामी यति टाढा आएको छौँ भन्ने कुरा नै बिर्सेको क्या एकछिन त। यहाँदेखि चाहिँ अब हामी हुम्ला छिर्यो, त्यो पारी चाहिँ हाम्रो बाजुरा है। अब यहाँदेखि चाहिँ यता चाहिँ हामी हुम्ला जाँदैछौँ। हुम्लाको बाटो पनि यस्तै छ। श्रीनगर हुम्ला जाने बाटो चाहिँ यता तल रहेछ, हामी चाहिँ माथिबाट आयौँ। श्रीनगर कता हो बोजू? श्रीनगर यतै तलै हो। यो कुन ठाउँ हो? मछा। गल्फा गार्डदेखि हामी चाहिँ अहिले श्रीनगरतिर जाँदैछौँ। यहाँदेखि लगभग आधी घन्टाको बाटो छ अरे। And this is Srinagar. अहिले चाहिँ हामी श्रीनगर आइपुगेका छौँ। यहाँनिर चाहिँ यस्तो छ। हामी चाहिँ अहिले आइपुगेको छु यहाँनिर बस्ने ठाउँमा। यहाँनिर चाहिँ हिमाली ग्रेस चर्च, यहाँ तल चर्च छ। हामी चाहिँ यहाँदेखि माथि हामी आजको वासस्थान बस्ने ठाउँ चाहिँ यही हो।
ए हामी त हिँड्दा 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 कहिले आइपुग्दैन यार, कति टाढो रहेछ यो हुम्ला भन्ने ठाउँ। आमामा, एकादेश रहेछ नि, एकादेश। अब भर्खर त यहाँ अझै पनि पुगिसकेको छैन भाइ, हुम्ला बोर्डरमा मात्रै छु मैले। अब यहाँबाट भोलि बिहानै 4-5 बजे बाइकमा हिँडेर बाइक राखेर हिँड्दै हिँड्दै जानु पर्यो सिमीकोट। स्याउ है यो कुन बेलाको चाहिँ गुलियो हुन्छ?
हामी यहाँ पासुको घर आइपुग्यौँ कि फोनै लाग्दैन, बिहान नै आइपुगेको।
ए
अमिलो अमिलो हुन्छ
हुम्लाको स्याउ खाँदैछौँ।
जङ्गली।
ए तर अर्कै हुँदो रहेछ है स्याउ त, स्याउ रहेछ यो हुम्लाको स्याउ।
हजुर, पास्ने आमा हुनुहुन्छ। टावर चार्ज पनि उयो बिच्चाको देख्दा मलाई।
यो पिङ खेल्नु लास्टमा त पिङमा त चाबी लागेको रहेछ।
यस्तोमा पिङ पनि कसरी रिस्की हुँदैन यो?
रिस्की त रिस्की हुन्छ होला नि,
म त वाइल्ड रिस्की लाग्यो यार यो पिङ त।
हेर्दाखेरि क्या मक्केको जस्तो देखिन्छ है।
मकेको होइन नि, अलि माथिल्लो बाटो चर्च पुग्छ पुग्दैन भन्ने हो क्या। कोसँग छ चाबी पिङको?
कहाँ पुगेर आउनुभएको बुवा? कहाँ पुगेर आउनु? लेकमा? के गर्नुभएको आमा? ए के बाल्नुभएको? चुलो यहाँ पकाउनुहुन्छ? ए यहीँ बनाउनुहुन्छ खाना? यहाँ चाहिँ के बनाउनु भएको?
तल चुलो हो क्या, खाना पकाउने, माथि धुवा लाउने हो, धुवा आउने।
ए धुवा लाउने। ए यहाँबाट हावा ननिक्लेर माथि ननिक्लेर बनाउनु भएको?
गोडाबाट आयो।
ए घोडाबाट?
गोडा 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 भनिया क्या, पत्तेस त कान गया हो, गया हो लेकतिर।
गोडा भनेको? ए माथितिर लेकतिर। ए कति टाइम लाग्छ लेक
अहिले आया 2-3 घन्टा लाग्दो।
है? तपाईँको नातिनी?
नातिनी।
नातिनी। ए के हो तिम्रो नाम?
भन प। अस्मिता।
अस्मिता। ए माथिको यो छतलाई चाहिँ, छतलाई ठाडो भन्छ नि दिदी?
काका पाउँ भन्दा हो, तल काठमाडौँ कहाँ हो?
ठाडो भन्छ है। यो सबै यो माथिको चाहिँ यसलाई ठाडो भन्दो रहेछ। अनि यहाँनिर के भन्छ मकै, अनि उहाँहरूले गर्नुभएको काम चाहिँ सबै माथि ठाडोमा गर्नुहुँदो रहेछ। सबैजनाले यहाँ काम गरिरहनु भएको छ, सानो नानीहरूले नि यहाँ गरिरहेछ।
पठाएर
अकिया भने अकिया भन्नु हो?
अकी पनि हो।
ए
यस्तै जेठी त्यस्तै कान्छी माइली हो।
ए ए
छोरो त ठुलो अरे, तिमी नापा नानको होला।
मभन्दा ठुलो?
तिमीले नापा सानो होला।
ए मभन्दा अलिक सानो। कति वर्ष पुग्यो?
अब यही माघ 13 वर्ष हुने हो।
13? ए म त अलिक ठुलै छु।
तेरो बाबु बुन गयो।
यसलाई चाहिँ के भन्छ यो काट्नेलाई?
यो आसी।
आसी। यहाँ त अर्कै भन्नु हुँदो रहेछ है।
तिम्रो के भन्दा?
हँसिया।
हामी आसी भन्दा।
ए यसलाई चाहिँ हँसिया, यस्तो दाँत हुन्छ हाम्रो त।
दाँत गरी आउँदा हान्नु
त्यसलाई चाहिँ हाँसिया भन्छ। अब यो त यहाँ आसिया भन्दो रहेछ।
हामी आही भन्दा, गोडेको कुटा भन्दा, दालचिनी बुन्चरा भन्दा।
बन्चरो बन्चरो भन्छ। भन्छलाई चाहिँ भन्दा हुँदो रहेछ। ए हुन्छ आमा, धन्यवाद। र सबै बिष्ट मात्रै हुनुहुन्छ? को को बस्नुहुन्छ यहाँ?
यस्तो यो गाउँ बिष्ट हो, उनीहरू रोकायो गाउँ हो।
रोकैया बिष्ट
माथि फडेडा।
फडेडा। हजुर रोकैया दुईटा छ यहाँ। ऊ पारीको चाहिँ के भन्नुभयो? भण्डारी है?
भण्डारी बाडो अनि अबुवा भन्दा मतार बाडो
भित्र आउँदा हुन्छ?
आएन, हाम्रो यस्तै हुँदो यस्तै।
ए
लिप्ने गर्दा हो क्या, पोल्ने गरी आउँदा।
के लिप्नुहुन्छ?
गोबर माटो, गोरु गोबर न माटो।
ए, यो माथिको अघिको त्यो भुकारी माथिको हो नि?
हो, त्यो त्यस्तै पाए माथि माथि यहाँ।
ए, यसलाई के भन्छ त्यो कानको, उसको नाकको?
यो फुली भन्दा। चौक्री, यो गुलाफी।
गुलाफी? यो चाहिँ बुलाकी भन्छ उता। यसलाई के भन्नुभयो माथि?
फुली।
फुली, अँ, फुली नै भन्छ। यो कानको?
चक्री।
चौक्री। ए, आमाको झन् राम्रो रहेछ। यो, आमाको झन् यो माथि रहेछ। त्यसलाई के भन्छ?
मुन्दा।
मुन्दा।
मुन्दा। ए, धेरैजना लाउनु, सबैजना लाउनु हुँदो रहेछ है?
पढे जति अनि मुन्दा लाइने, नपढे जति यस्तै हुन्।
ए, यो चाहिँ कहाँ बनाउनुहुन्छ? यहाँनिर बजारमा? The place. अनि यहाँनिरको केटाकेटीहरू चाहिँ यहाँ चाहिँ, आमामामा, के हो तिम्रो नाम? हँ? के तिम्रो नाम? ज्ञानु। ज्ञानु हो? दुईजना बहिनीहरूले चाहिँ मलाई घुमाउने अरे नि त। कता जाने? कता जाने हुन्? हँ? जता छ बाटो त्यतै जाने हुन्। यहाँनिर चाहिँ कोदो कुट्दै हुँदो रहेछ। यो चाहिँ कोदो पिस्दै हुँदो रहेछ मुसलमा। यो चाहिँ के गाईको गोठ? आमामा, गाईको गोठ पनि पुरा त्यो के भन्छ, कोठा कोठा हुँदो रहेछ है, यस्तो दामी हुँदो रहेछ यहाँ त। आम्बो। ठिक छ। यहाँ माथि चाहिँ घर छ जस्तो छ, तल चाहिँ गोठ, यहाँ मुनि चाहिँ गोठ। घाँस लाग्यो यहाँ? ए, आमामा, कान्छी कान्छी गडा रहेछ, कुद्या कुदैछ। अगाडि हेरेर जाउँ ल। तपाईँहरूको चाहिँ ठ्याक्कै नेपालको सबैभन्दा पश्चिम हो, हाम्रो चाहिँ नेपालको सबैभन्दा पूर्व। तपाईँहरूको यता हो भने ठ्याक्क हाम्रो उतापट्टि। के भन्छ यसलाई चाहिँ? छ्याप। यो त पैसाकै हो कि के हो?
चाँदीका होला।
चाँदीका।
यता होइन। यता होइन त्यो।
ए, त्यहाँ त इन्डिया लेखेको छ त। इन्डिया लेखेको छ त।
यो?
अँ, अर्को यो सियो। इन्डिया लेखेको छ त्यहाँ त। इन्डियाको हो यो? पुरानो। ए, यो चाहिँ इन्डियन पुरानो रुपिस रहेछ, 1918 को। यो त पैसा पो रहेछ त इन्डियाको। यो पनि इन्डियन पैसा अरे। पैसा 1944 को रहेछ। 1 रुपी चाहिँ। आमासँग भेटेर खुसी लाग्यो।
ऊ त्यो, यो राईढुङ्गो भन्छ त्यो।
हजुर।
त्यो माथि त्यो गुम्बो लगाएको।
त्यो राजा बस्ने ठाउँ त यो?
अँ, त्यो पहिला त्यही ठाउँमा त्यो राजा बसेको अरे त्यो ठाउँमा। त्यो पुरानो जमानामा कुरा क्या त्यो। पहिला त्यहाँ राजा थियो, त्यो राजा पालामा के थियो त्यहाँ, अनि त्यो बाघ लाग्ने, अनि त्यो एउटा दह थियो, नगा दह भन्ने। त्यो ढुङ्गाको सिधै त्यो माथितिर दह, त्यतिखेर त्यहाँ हुँदै दह हुँदाखेरि त्यो माथि जङ्गलबाट बुन मान्छे आउँथ्यो अरे। त्यो आएर दिउँसो बच्चाहरू त्यो दह वरिपरि खेल्न गएको। अनि त्यो बुन मान्छेले टिपेर लिइदिने अरे बच्चालाई। त्यतिखेर अँ, मान्छेको बच्चा लिएर खाइदिन्थ्यो अरे क्या त्यो बुन मान्छेले।
मान्छेको बच्चा?
अनि त्यतिखेर अनि पुरै यहाँ माथि जङ्गल भएको ठाउँ हो। अब अहिले त यस्तै छ, खडेरी सुक्खा, मान्छे बढ्दा बढ्दा सुलीमा पुगे, माथि धेरै बढे।
अनि त्यो पहिलाको बाघको चाहिँ कहानी कस्तो हो त्यो?
बाघ, त्यो एउटा बाघ थियो अरे, त्यो ठुलो ढुङ्गो छ नि, राईढुङ्गो।
हजुर।
हो, त्यहाँ वरिपरि त्यो घर छ, त्यहीँनिर त्यो एउटा घर बनाएको थियो अरे, फाटो फाटो थोत्ता घर। त्यही घरमा अनि एकजना चारो हाल्ने, अनि गाउँबाट घरको एकजना। अब त्यो घरको एकजना मान्छे चारो नहाल्ने हो भने धेरै क्षति पारिदिने भयो त्यसले। अब त्यो भएर घरको एकजना मान्छेलाई त्यो हो, अनि त्यो आज मेरो घरमा पाली आयो त मैले एक घरजना हाल्नै पर्ने। अब त्यस्तो नगरौँ भने अनि राजाले कारबाही दिने, कानुन लगाउँछ भनेर अनि मेरो घरबाट मान्छे लगाउनै पर्ने अरे। पछि लास्ट त्यो कटअफ कसरी भयो भनेपछि अनि हाम्रो यो हामी फटेरा हो यो गाउँ। अनि हाम्रो पहिला खासै अंश भूमि फटेराको भयो, तर हाम्रो बाजे अनि जुम्लाबाट आएछ, खुलकटे बुढथापा जुम्लाबाट आयो। त्यहाँबाट दुई भाइ आएछन् अरे, अजु र जजु हाम्रो।
आउँदाखेरि अनि तिनीहरू आउँदाखेरि त्यो घुम्दा घुम्दै आए। त्यहाँ आइसकेपछि त्यो एक बुढी महिला त्यहाँभित्र बाघचारो हालेर रहेछन् गरे। अनि दुईजना ती युवा अब जुम्लाबाट घुम्दै आया, ती युवाहरू हाम्रो बाजेहरू आइसकेपछि अन्त ओहो को हुनुहुन्छ यहाँभित्र, अनि हामीलाई बास पाइला क्या, बास दिनुहोस् हामीलाई, को हुनुहुन्छ यहाँ, हामी त बुना मान्छे, यहाँ चिन्या काहीँ पनि कोही ठाउँ पनि छैन, हामी यो ठाउँमा बास बस्ने ठाउँ छैन, बास बस्ने ठाउँ दिनुहोस् भन्दाखेरि उता त बा तपाईँ यस्ता कलिला युवाहरू हुनुहुन्छ, म त बाघचारो हाल्या मान्छे हुँ, तिमीहरू यता नआऊ, यहाँभित्र अहिले बाघ आउँछ खाइदिन्छ, म त्यो बाघचारो हाल्या हुँ, मेरो बदेला तिमी पनि मारिदिन्छ बाघले, तिमी यहाँ नबस भन्दाखेरि अनि ती मेरा हाम्रो बाजेहरू अनि तिनीहरूले भनेछन् नै कतिखेर आउँछ, के के गर्छ, कस्तो गर्छ भनेर उनीहरूले सोधेछन् क्या। अनि सोद्धाखेरि अब अनि मान्छे समक्क अब सुत्यो भनेपछि ऊ आउँछ, अब के झिमझिमे मेघ सुरसुरे बयाल अगाडि आइहाल्छ, आयो भने अनि आयो भनेर थाहा हुन्छ, ऊ हुङ्रँदै आउँछ त्यतिखेर। अनि उता अब के गर्ने, अनि खान्छ। त्यो भएर कुन बाघचारो हाले आउने नबस बा भने, त्यसो भए ढुक्क हुनुहोस् आमा, तपाईँ भित्र बस्नुहोस्, हामीलाई यति बस्नु दिनुहोस् भनेर अनि भेलाथि बसेछन् गरे क्या। बस्दाखेरि अनि ठ्याक्कै अब रातिको समय बाघ आयो। आइसकेपछि त्यहाँभित्र ढोकाभित्र प्रवेश गराउन्, अब हतियार बोक्या त हुँदा अनि ठ्याक्कै काटेर बाघ फालिदिए। बाघ मारेर फाले। अनि त्यो के भन्छ जुङ्गा, अनि त्यो बाघको जुङ्गा अनि कान त्यो काटेर खोल्तीमा हालेछन् गरे। त्यो बाघ त्यहीँ मरेर छोडेछन्। अनि दुवै भाइ निक्लेछन्, हिँडेछन् गरे। त्यहाँबाट हिँडिसकेपछि अब ठ्याक्कै अब कहाँ पुगेको थिए, भित्त खोला, अब त्यो अब पाल्छ, अब मुने कहाँ कहाँ हबुलो बाटो हाम्रो त्यहाँ पुगेको थिएँ। त्यहाँ जाँदा त्यो उहाँ गइसके। अनि बिहान त अब बुढी मान्छे बाघचारो हाले मान्छे त फ्याट्ट निक्लिने नि त बाहिर। आउँदाखेरि ओहो आज किन यो महिला बाहिर निक्ली, आज बाघ आएन कि के भयो यो त, नत्र बाघको आहार हाले बाघले खानुपर्ने, यो त बाहिर आए भनेर भने अरे क्या। हल्लाको चल्ला भयो। अनि महिलालाई बोलायो, अनि किन बाहिर आएस् त, आज किन बाघले खान तँलाई भन्ने बेला आ यस्तो यस्तो हो भयो, बाघ मऱ्यो। अनि त्यो उही महिलाको श्रीमानले भनेछ नै मैले मारेँ भनेर अनि कुम ठोस्यो अरे क्या। अनि बाघ अब मेरो श्रीमती यसो गएँ, अब आउने बेला लागेन, मैले मारेँ भनेर भन्यो अरे। मैले मारेँ भनेर ऊ कुम ठोस्छ, अरू आउँछन् हामीले मार्यौँ ऊ भन्छन् गरेर रिसारिस गरे अरे। अब त्यसो भए जसले मारे भए पनि नाक कान ल्याउनुहोस्, यसको नाक कान छैन भनेर भने अरे क्या। भन्ने बेला त अन्तिममा ऊ महिलाले भनिन् गरे, त्यही त बाघ मार्ने कोही न कोही जुङ्गा ठेस्ने मेरा पोइ भनिन् गरे क्या। अनि महिलाले बाघचरा हालिहाले भन्ने बेला उता अन्तिममा सोद्धाखेरि उता यस्तो यस्तो मान्छे आए, दुईजना युवा आए केटाहरू, तिनीहरूले अनि नबस भन्दा भन्दै अनि बल गरिकन मुकन कुना बसाले ढोकातिर बसेर तिनीहरूले मारेर त्यति मारे, त्यतिखेर रात उठेर गइहाले भनेर अनि त्यो बल्ल महिलाले भनिन् अरे। भन्दाखेरि त्यहाँबाट अनि उता त्यतिखेर त्यो राजा राई राजाले भन्यो अरे। अनि त्यसो भए त्यो मान्छे को हो, खुरुक्कै यहाँ ल्याउनुपर्छ, त्यो मान्छे भनेको पैकेलो हो, त्यसलाई हामीले त्यत्तिकै छोड्नै हुँदैन, त्यसलाई यहाँ ल्याउनुहोस् भनेर आदेश दिए गरेन राजाले। त्यहाँबाट दुईजना तिनजना जोडी पठाएर त्यो कहाँ भेटाएको थिए त्यहाँबाट फिर्ता गरेर अनि फेरि दुवै भाइलाई यहाँ बोलाएछन्। आउने बेला तैँले अब यत्रो यहाँ मान्छेको जिन्दगी बर्बाद गरेका थियो, सारा संसार नष्ट गरेका थियो यसले, अब आजदेखि जे होस् मान्छेको नेल खुला बनाइदियौ तिमीले, अब के चाहिएको छ, धन चाहिएको छ भने तिमीलाई म धन डुबाउँछौँ भन्यो अरे क्या। अनि त्यो राजाले तिमीलाई अनि जिउ चाहिएको छ भने जिउ दिन तयार छौँ, तपाईँलाई अनि सम्पत्ति अन्य जग्गा जमिन चाहिएको छ भने जग्गा जमिन दिन्छौँ भन्दाखेरि अनि त्यो हाम्रो बाजेले भनेछ अरू मुखन केही चाहिएन, छ भनेपछि मलाई अंश दिनुहोस् जग्गा जमिन भनेछ। भन्ने बेला ठ्याक्कै हाम्रो यो पहिला कालजाडी फडेर भन्छ हाम्रो बाजे पुरानो, उतिर ठिक्क अन्त्य भए समयमा ठ्याक्क ती अनि त्यो हाम्रो बाजे त्यो अजुलाई अनि रोपेछन्। अनि त्यो अंश दिएर अनि एक बाजे यहाँ बसे, एक बाजे अनि त्यहाँबाट सुई माथि उनपानी छ, उनपानी एक बाजे उनपानी बसे।
अहिले चाहिँ हामी बेलुकाको खाना खान लागेछौँ।
सिटीले